मिस मेरिका किन अरे?
गाईघाट।
म छु त म।
आज झन् यो के को यो?
यो त डाइनोसर कस्तो छ ला।
म खाँदिनँ क्या। भनेपछि फेरि दाँत पहिला चाहिँ खानु पाउँदैन थिएँ।
कति धेरै कति धेरै आइटम बनाउनु भएको, कति दुःख गर्नुभएको दिदी। काकीको घरमा छ, हाल्छु साइलेन्ट गरेर। Hello hello everyone, welcome back to my channel. आज चाहिँ छोरा छोडेर हामी चाहिँ जाँदैछौँ खाना खानुको लागि। यहाँ देखिरहेको छ यो साइड त हेर, ए माइला त ल जा मुख पो छोप्छ गाउँले दाइ जस्तो।
मलाई किन देखाउनु पर्छ है? म त मुख छोप्नु पर्यो यार। यस्तो गर्दा
आज हाम्रो काकाले बिहानै यहाँ खोल्नु भएछ त। काका काका, अनि आज बिहानै किन खोल्नु भएको?
हिजो घाँस खानु पाएन गोरुहरूले।
दुई दिन खोल्नु हुँदैन, अनि आज चाहिँ
कहाँको दुई दिन तिन खोल्दैनौँ नि हामी, खोल्नु त घाँस खानु दियो पायौँ भने खोल्दैनौँ नि, खोल्नु तर हिजो त घाँस पनि खानु पाएन कि।
ए ए त्यही भएर आज हाम्रो काकाले चाहिँ बिहानै खोल्नु भएछ। हाम्रो गाउँ चाहिँ यस्तो छ है, यस्तो दामी छ हाम्रो गाउँ चाहिँ, मजाले बसेको छ। अनि असिम भाइले पनि हेर्नुहुन्छ होला यो भिडियो।
बसेको छ।
असिम भाइको घर चाहिँ ऊ यहाँ पर छ, ऊ यहाँ पर हो। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो विनिता आन्टी। नानी सुतेको छ, त्यही भएर छिटो छिटो गएर आउने।
आउनु आउनु यता।
उठ्यो भने त लेपो माग्नु कि के गर्नु? कहाँ हिँड्नु भएको? यहाँ आउँदै हुनुहुन्छ मिस मेरिका मगर, हाम्रो सूर्यवंशी आले काकाको र विनिता छ्यामाको छोरी। त कहाँ हिँडेको रे?
गाईघाट।
किन अरे?
नागरिकता बनाउनु।
अनि त
नेपाली नागरिक बनाउनु।
पनि नेपाली हो? अनि आज फेरि दिन राम्रो भइरहेको छ होइन? केमा जाने?
टेम्पूमा।
टेम्पोमा? कहाँ बेलटारदेखि?
दोभानदेखि।
बेलटारदेखि चाहिँ गाडी होइन?
अँ,
केमा?
गाईघाटसम्म एउटा रिजर्भ लगेको।
रिजर्भ लगेको क्या।
ए एउटै रिजर्भ? कहाँ छ नि त्यो टेम्पो चाहिँ?
वीरेन्द्र बजारमा।
बिहान बजारमा?
खै नानी आफूमा तरुनी भयो, रोयो भने के गर्ने?
नानी सुताएर आएको हौ। होइन, एकैछिनमा पुगेर आइहाल्ने भनेर सुतेको छ नि आएको। हाम्रो विनिता आन्टी हुनुहुन्छ नि फेरि यहाँ चाहिँ।
हजुर म छु त म। लाठी। अनि हुनुहुन्छ कि हुनुहुन्छ भन्नु त अनि हजुर छु त भनेको
उहाँ विनिता आन्टी चाहिँ फेरि एकदम खतरा खालको हुनुहुन्छ नि होइन?
त्यो त भन्नै पर्दैन।
अनि आज कति दुईजना मात्रै जानुहुने?
हजुर अनि
जाने दुईजना।
अनि यो भिडियो हाम्रो सूर्यवंशी काकाले पनि हेर्नुहुन्छ क्या, के भन्नु चाहनुहुन्छ होला उहाँलाई?
ए भनिराख्नुपर्छ उहाँलाई।
खोइ म के भन्नु, भन्नु न भन्नु।
मान्छेलाई म पनि उतातिर जस्तो।
हेर न काका, तपाईँलाई देखेर भागो है हाम्रो छ्यामा। नमस्ते नमस्ते बजु, बजु नमस्ते,
होइन, हामीलाई के हो यहाँ आज के हो यस्तो?
हजुर
सन्चै हुनुहुन्छ?
के छ हौ भनेर?
ए सन्चै मरेको छुइनँ।
अब कहाँ मर्नुहुन्छ हौ, बाँच्नुपर्छ नि। के भन्नुभएको? नमस्ते, जय मसी भाउजू, जय मसी, जय मसी। हाम्रो दिदी हुनुहुन्छ, साइला दाइ चाहिँ यहाँ अगाडि।
के छ हौ यहाँ खास?
कान्छी बहिनी आउनु भएको छ है।
म त धेर भएर यहाँ यो धेरै भइरहेको छ।
के साह्रो हुन्छ बजु। खोइ हाम्रो बाजे?
बाजे दोभान।
ए आज त बिहिबार हो।
आउनुहोस्, आउ।
हरि पनि।
ल आज चाहिँ हाम्रो दिपेश दाईको घरमा हामी आइपुगेको छौँ।
दिपेश दाइ घरमा बाजेको इङ्ग्लिस खतरा हुन्छ नि। अस्ति मैले इन्टरभ्यू लिएको थिएँ, बाजे do you like बटारे? Yes, I like one beer. बाजेले
दुईटा बटारे भने चाहिँ बोल्नुहुन्छ।
दुईटा बटारे भयो भने
बोल्छ त।
ठिक छ।
नभएर होला गयो।
बज्यूलाई त्यतिकै त अनि ल्याउँछ त बाजेले, बाजे कडा हो नि।
हाम्रो मिना भाउजूले चाहिँ यहाँ, ए दिदीले चाहिँ यहाँ यस्तो आइटम बनाउनु भएको छ लोकल। अनि यहाँ अचार छ, अनि यो चाहिँ सिकुटी छ।
यहाँको पनि देखाउनु न।
ए माइला दाइले, यी माइला दाइको र मेरो सेम छ त नि।
यहाँ त झन् यो के को यो
यो त डाइनोसर।
ओरिजिनल विश्वासी भएर डुप्लिकेट साइन नगर्नु अहिले।
एउटा गीत छ नि,
स्वर पनि त्यस्तै हुन्छ त, दाइले जिस्काउनु भयो।
ला ब्राउन पनि ड्यु पनि।
दाइको घाँटी दुख्दैछ अरे, ड्यु नदे। अहिले फेरि भोलि जानु हुने अरे,
खाओस् खाओस्, केही नि हुन्न।
सक्नुहुन्न।
ल।
होइन कि यो यत्रो नखाने
चिसैले
उयो दिदीलाई दिनु।
दाइले त
कति धेरै कति धेरै आइटम बनाउनु भएको, कति दुःख गर्नुभएको दिदी।
नकालो किचनहरू नदेखाउनु है।
अब यस्तै त अर्ग्यानिक यस्तै देखाउनु पर्छ झन्, कति राम्रो छ। माइला दाइ खानु छिटो। कस्तो छ? ला यता हेरेर भन्नु नि।
नुन पनि लागेको दाइ साँच्चै।
ल अब म पनि खाने।
केही हुँदैन, केही हुँदैन।
दिदी हामी त लु सुरु पो गर्नु
खान थालेको बज्यो।
लोकल।
पहिला चाख्यो नि भनेको गाउँघरको पारा त यही त हाम्रो रमाइलो छ झन्। रमाइलो अर्ग्यानिक को हो?
कान्छी गएको?
म त पुसमा आएको थिएँ नि बजु।
एक वर्ष हुनु आँट्यो।
आएर गएको।
नानी चाहिँ नलेको?
नानी सुतिराखेको छ क्या दिदी, त्यही भएर।
हेर्नु पर्यो भनेको त झन्।
सुतिराखेको थियो मस्तले, अनि गएर आइहाल्नु।
जोसँग पनि मान्छे डराउँदैन।
मान्दैन नि दिदी, त्यही भएर नि।
खतरा बनाएछ ल मिठो।
कस्तो मिठो बनाउनु भएको। ल म यहाँ देखाइरहन्छु है।
बेइज्जत नगर्नु है, मिठो छ भन्नु।
मिठो मिठो। चानुयाङ चानुयाङ।
दिपेश दाई, दिदी ए खै दाईबाट भाउजू फेरि साइनो दोहोरो भएपछि भेना
भेना भन्नु क्या भेना?
भेना।
पहिलेदेखि नै दाई भनेको
उयो भनेको राई, म गर्ता हो नि यता।
अनि मगर भनेर अब कामी दाईको दाइले दिदीको दिदीलाई।
भेना भन्नु।
लु, दिपेश दाई तपाईँहरूको घरमा यति आइटम दिदीले बनाइदिनु भयो।
बजुले मिना बहिनीले यति मिठो मिठो खान दिनुभयो, धेरै धेरै धन्यवाद बजु।
यति मिठो मिठो।
अब हामी कहिले छिटो छिटो अलिक कमाउनु भएर बजुहरूलाई यसो चिजो चिजो
हाम्रो बजु यता
भेना भनेको भए त रमाउँथ्यो होला।
हामी त बज्यै आशीर्वाद दिँदै हिँड्दै पो त खान पाएपछि त।
र त धेरै धेरै तिमीहरू पनि कमाउनु।
हजुर।
मजाले।
म त आशिष दिएको यसलाई धरानमा घुमाउने घर ठुलो बनाएर बस्ने।
घुमाउने त्यो अनि
ताप्लेजुङको एउटा केटीले यस्तो मोबाइल गरेर आफै गीत गाएको थिएन।
माइलाले चाहिँ काठमाडौँमा। त्यही हाम्रो आशिष।
भनेपछि अनि फेरि दादाले चाहिँ घुम्नु चाहिँ आउनु ल अरे लास्टमा।
के गर्नु आउनु अरे?
घुम्नु क्या।
घुम्नु अरे।
दिदी धरानमा घुमाउने घर भन्दा त त्यो एउटा फिरफिरे राखिदिन्छ होला नि फेरि साइला दाइ कागजको फिरफिरे।
यो अर्को मासु हो। के हो?
गोरुको त कसले खान्छ?
होइन, मैले चाहिँ गोरुको भए चाहिँ झन् स्वाद हुन्थ्यो भनेर।
अब कसको काट्नु जानु,
सिकुटी
हो र।
जम्मै जोतेर हड्डी र छालामा त भइरहेछ।
कस्तो मिठो बनाउनु भएको लोकल।
त्यसलाई त हामी त कहिले खानु है।
कहिले कहिले त्यतै मासतिर सालघारीतिर भएर तपाईँहरूको घरमा बरु छिट्टो छिटो ल्याउनुहुन्छ मनोज दाइले।
पहिला अस्ति अस्ति एक दुईचोटि धनगढीबाट लिएर आएको हामीले मगाएर
कहिले कहिले रञ्जना दिदीलाई नै पोकाइ ल्याइदिनुहुन्छ।
छाक्टाले त अनि
2500 रुपियाँ केजी हो।
यतिको चाहिँ भयो भने लगभग लगभग
कसरी अरे माइला?
2500 रुपियाँ केजी सुकुटी।
निस्किने
25 रुपियाँ केजी।
होइन, यतिको खुवायो भयो भने त लगभग लगभग
2500।
2500।
म धेरै बाँच्छु,
गोरुको।
ए साइला दाई त मोटाको मोटाको छ त,
अनि त्यहाँ कहाँ पाउँछ र त? अहिले काठमाडौँदेखि पनि गाडीमा चढाएर लान्छन् है, जोती निक्लिँदै उहाँ लगेर सुतेर
किनभने योपालि चाहिँ मेरो खान्की खोराकहरू धेरै मलाई धेरै
अहिले त जहाँ पनि पाउँछ पाउँछ।
कति मोटाउनु भएको छ नि।
पहिले चाहिँ
घटाएको छ खानकी घटाएको छ अहिले।
भकुन्डे बेसीतिर काटेर खान्छ अरे थानकोटतिर।
पुगेको छ, अहिले खान्की पुगिरहेको छ।
हाम्रोतिर कति धेरै लागेको।
अहिले सबैले बोलाउनुहुन्छ, दिनुहुन्छ। पहिला चाहिँ खानु पाउँदैन थिएँ, बिहान हिँडेपछि बेलुका
कहिले?
बेलुका पनि खानु पाउँदैन थिएँ। अनि बिहानै उठ्थ्यो, केही खानु
बिहान उठेर साइला दाइ त अनि घाँस गोठाला गर्नु पर्थ्यो नि त, त्यही भएर।
केही नखाए नखाइ घाँस गोठाला गर्नु पर्थ्यो। अनि भोकले।
हाम्रो बुवा भन्दा हतार मान्छे अरे नि त।
खोइ मलाई
बजुहरूकोमा फुल यो कस्तो राम्रो रोप्नु भएको, दिदीले रोप्नु भएको होला है, कति राम्रो भएको।
तपाईँ पनि आउनु न।
अहिले चाहिँ हामी मिठो खाना खाएर फर्किँदैछौँ। माइला दाइ चाहिँ उतै बस्नुभयो गफ गर्दै, अनि म चाहिँ छोरा उठ्यो होला भनेर हामी चाहिँ हतार हतार यहाँ हिँड्दैछौँ।
हामी चाहिँ अहिले उदयपुर जिल्लाको यो चौदण्डीगढी नगरपालिका वडा नम्बर 8 लुम्बिनीटार स्थित यो हाम्रो
फेरि उहाँ मन्तव्य राखे जस्तै पो छ फेरि साइला फेरि।
हामी यहाँ काकी उता
काकी
हामी लाग्दैछौँ।
यो भ्लग हो के भ्लग?
बाटो एकदमै खराब छ, बाटो खराब छ।
ए हे मन्तव्य राखे जस्तो कार्यक्रममा मन्तव्य राखे जस्तो पो त साइला दाइ त पुरै परिचय दियो रे।
धन्यवाद, धन्यवाद छ, धन्यवाद छ यहाँहरूले यो भिडियोलाई हेरेर धेरैभन्दा धेरै लाइक सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
नाम चाहिँ के हो? नाम चाहिँ के हो?
मेरो नाम चाहिँ आलबी साकु, मेरो
लोक बहादुर राई।
रियल नेम चाहिँ लोक बहादुर राई, Albi Saku from India. Thank you so much.
रेचलको बाउ होइन?
म रेचलको बाउ पनि हो। अहिले चाहिँ हाम्रो यहाँ बाजे आउँदै हुनुहुन्छ अनि हाम्रो घर चाहिँ हामी अब आइपुग्नु लागेको छौँ। धन्यवाद छ
ल हामी चाहिँ आइपुगिसक्यौँ अब।
यहाँहरूको लागि। अब हाम्रो घर आएको छौँ।
मकैको भात नखाएको धेरै भयो, पानी परेको परेकोले। अनि यी त अलिक घाम लागेर यहाँ मकै सुकाउँदैछु। हाम्रो यही भिटामिन,
भिटामिन।
यही भिटामिन अरू खायो भने दुखाउँछ।
साइन र म चाहिँ यहाँ छौँ। म चाहिँ तल खाना खाएर आउँदाखेरि साइन उठ्नै भएको थिएन। आज 2 घन्टा चाहिँ मेरो छोरा सुत्नुभयो नि। मामु छोरा माउलो आएपछि त कति साह्रो अल्छी लाग्छ नि, कति साह्रो अल्छी लाग्छ हौ हामीलाई त।
तल पनि सुकाउनु पर्ने।
साइन पनि 2 घन्टा सुत्छ नि।
कान्छीले
यो आँपको बोट चाहिँ पहिले सानो थियो, अहिले चाहिँ यति ठुलो भइसकेछ नि। अनि यहाँ नेबुवा छ, अनि लिची, किम्बु। यहाँ चाहिँ हाम्रो डुँड छ है, डुँड। ए यसपालि कति छ मौरी?
मौरीको भन।
मौरीको डुर यसपालि कति? ए नेबुवा यहाँ कति फलेछ त?
नेबुवा त्यति नै हो, अरू त सिद्धाएछ।
अँ कसले खायो?
कसले खान्छ?
ए यो चाहिँ ढुङ्गाको बिचबाट आएको छ यसको बोट चाहिँ। यो चाहिँ हाम्रो बुवाले ढुङ्गाको बिचमा रोपिदिएको र पनि आएर पनि कति साह्रो फैलिसक्यो। यो लिचीको बोट पहिले सानो थियो, अहिले कत्रो भएको। छोरा यसो गर्नु। यो चाहिँ कान्छा दाई आज बिहिबार बजार गएर ल्याउनु भएछ माछा। कति केजी अरे यो? वाउ, 3 केजी। यस्तो कुन माछा हौ यो?
गौ माछा।
मैले चाहिँ यहाँ बेलटारको जेठी खाँदैछु। यो ताजा हो नि। यो हाम्रो बजारको चाहिँ एकदमै फेमस जेरी चटपटे। तर जेरी मात्र ल्याउनु भएछ। ए जेरी अरे यो प्याजी। भाउजू आउने प्याजी। माला दाइ यति ल्याइदिनु भएको रहेछ। माया दाइ, ओ माला दाजु, यो बेबी तपाईँको यस्तो त सानो कलर लगाएको। साइन हाई कुकु। यतिले पुग्छ छोरा? के गर्नुभएको? हँ? 2 किलो घाँस काटेको हेर्नुभएको हो? हो हो जान्छ है। आयो आयो आयो।
कसको बुनु?
यो पाण्डेको छोरी के?
ए।
पाण्डेको छोरी, तर एउटा लाडासँग लभ परेको छ।
के पो नाम? आशिष।
हामीले त उमार निकालेको हो सिटी एक्सप्रेसमा। सिटी एक्सप्रेसमा दिँदो रहेछ, तर ऊ हुँदैन, ब्याङ्क एकाउन्ट हुने भन्ने रहेछ।
लिजाले यहाँ लोकल कोदाएर एक घरि हेर र फेरि लजाको यहाँ हेर कस्तो दामी छ। काका खान्न? खानुभयो? अब त्यो पक्रेर आउनु त। लिजा यहाँ आउँदा।
ए, पिछे फेरो।
किन?
पिछे फेरो।
आज चाहिँ है हाम्रो फुपू कति वर्षपछि फेरि माइत आइपुग्नु भएको थियो अस्ति भर्खरै, अनि केरा हाम्रो घरमा खानुहुँदैछ। कस्तो भइरहेको छ फुपू?
एकदम मिठो। यो चाहिँ लोकल, फेरि सबैभन्दा मिठो घिउ केरा हो यो। एकदम मिठो भइरहेको छ।
उहाँलाई चाहिँ मिठो लागिरहेको छ अरे। अनि यहाँ अरू पनि बस्नुभएको छ। उहाँ चाहिँ अन्त फुपूको काका पर्नुहुन्छ। यसो नामसाम भनिदिनुहोस्।
बाजे भन्नु न, मेरो बाजे भनेर।
उहाँ चाहिँ मेरो बाजे हो। अनि यहाँ हाम्रो पूर्ण बाजे, यदि कसैलाई चाहिएको छ भने
भ्याकेन्सी ओपन छ हाम्रो काका, होइन?
हजुर।
काकाको लागि एउटा
इन्फर्मेसन गर्नु सक्नुहुन्छ, तपाईँहरूलाई नम्बर सहित हामी दिन सक्छौँ।
पुरा मिलाइ मिलाइ खिच्नु त।
हाम्रो अङ्कल।
काकाको लागि यहाँ एउटा विज्ञापन गरिदिनु पर्यो ल, कोही यसो।
यसो कोही छ भने हामी नम्बर दिन सक्छौँ, हामीलाई इन्फर्मेसन गर्नु होला।
ह्यान्डसम नै काका।
उहाँको मजाले थोपडा हेर्नुहोस्।
काकाले अहिले रिसाउनु भएको। यो चाहिँ मेरो भदैनी लिजाले यति निकालिदिनु भएको यहाँ। आमामा, के गर्नु, कस्तो मिठो आएको छ।
फेरि फुपू के गर्नुहुन्छ अरे बाजेले गरिदिनु न एकचोटि, खतरा गरिदिनु भयो क्या।
अहिले बेलुकाको खाना चाहिँ हाम्रो काकीको घरमा छ। अनि काकीले चाहिँ खाना पस्काउँदै हुनुहुन्छ हाम्रो काकीले। तरकारीमा चाहिँ यता लोकल छ, अनि यो लोकल चामलको भात, चामलको भात होइन काकी?
हजुर, भन्नुहोस् न, म भिडियो गर्नुहुँदैछ।
म यहाँ भिडियो गर्दैछु ल। सोनीको घरमा, माइली नानाको घरमा आमा कस्तो दामी आइरहेको छ। अनि यहाँ काँक्रा छ। माइला नानीले चाहिँ अघि आएर त्यो उयो बोल्नु पनि नभ्याइ नभ्याइ खुट्टा। अनि यहाँ हाम्रो फुपू हुनुहुन्छ। एक
टाउको मात्रै खाइसकेको छ।
हामी चाहिँ यहाँ खानुको लागि रेडी हुँदैछौँ।
म लान्छु ल। होइन, मेरो स्विच अफ भयो फोन त।
कमला त सन्देश त हुनु जाने।
लोकल कुखुरा, अचार, अनि यहाँ काँक्रा छ, अनि यहाँ दाल, यहाँ डिउ छ। यस्तो मजा भइरहेको छ।
यो दाइलाई कि अन्दाजमा हानेको कमला छैन भनेर।
मैले भनेको त।
यसले भात ल्याइदिएछ फेरि।
अनि यता हुनुहुन्छ सबैजना। यता हाम्रो काका।
मामालाई पनि थोरै ल्याइदिनु।
आम्मामा यार, यसले त यार। यो त म खाइसक्दिनँ, मैले भने अहिले नै।
खाना अलिक ठिक ठिकै पस्केर ल्याउन हौ, तिमीहरूको बानी त।
आम्मा, त्यत्रो दाइको र मेरो भात खाएको यार।
तेरो ज्यान अनुसार खान भाइ। हाम्रो सुभाष दाले यहाँ के के थप्नु लिएको लेके गरेको भयो ल अब। भयो, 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 भयो।
जय मसी। यहाँ के भइरहेछ? जय मसी। कति गतेको लागि अरे?
म चाहिँ उ है, के अरे, कोरियोग्राफर।
खोइ आज एलु आएन?
म कोरियोग्राफर। मैले
गोरो देखिरहेछ हौ।
नै भुजिँदा यहाँ चाहिँ।
भुजी दाइको त सेम एउटाकै काटी कुटी। म यो छेउमा बसिरहेको भने भुजी चाहिँ बसिरहेछ भन् जस्तो लाग्छ।
Same to same.
Same to same पो त। हे हे। एलु चाहिँ नाच्दैन? चारजना मात्रै नाच्ने? आशिका, कहाँ कलेज पढ्छौ? ब्याचलर जोइन गरेको छैन? कहाँ जोइन गर्ने? हे साइला काका जस्तै। ल ल ल ल, छिटो डान्स गर्नु पर्यो यहाँ। यहाँ हेरेर क्या, यहाँ सबैले हाई गरिदिनु। होइन, हाई भनेको त फेरि
ल, क्यामराम्यान सागर राई।
क्यामराम्यान चाहिँ सागर राई, लु।
लु त दिदी पनि एक दुईवटा स्टेप।
यहाँ टोइलेट आउनु आँटेको छ हौ, धेर खाएर।
यहाँ दर्शक।
कुन गीतमा उफ्री उफ्री नाचिदिनु?
नाची, उफ्री उफ्री नाचिदिनु।
अनि हो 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 गर्दा। अनि उफ्री उफ्री।
स्टेप चाहिँ
सालो।
ममताको चाहिँ यस्तो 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 भनेर यस्तो यस्तो गरेर। अनि आस्थाको चाहिँ आफ्नो आफ्नो स्टेप छ।
लिजाको चाहिँ?
लिजाको चाहिँ कस्तो?
लिजाको त यस्तो छ। अनि बुहारीको चाहिँ कस्तो छ?
अनि त्यो आशिकाको चाहिँ कस्तो हुन्छ?
आशिको? आशिको लेफ्टीले।
लिजाको चाहिँ खतरा छ क्या एकचोटि। लिजा, तिमी त्यसरी गर्छौ नि?
आयो, ल, यसो यसो गर्नु। One, two, one, two. अनि यो गर्नु, हात, हात।
मुख पनि त्यस्तो गर्छ। काकी, गएको ल, मिठो खाना खुवाउनु भयो।
नजिकबाट क्या राम्रो देखिन्छ। यहाँ तुम्मा हुन्छ, यहाँ बजु हुन्छ।
है।
हेलो गरिदिनु न। युट्युबमा आउँछ क्या, युट्युबमा आउँछ। युट्युबमा आउँछ क्या।
सपनाहरू सबैले हेर्छ क्या।
सबैले हेर्छ। ल।
ल, गएको ल काकी, फुपू। बाई, बस्नु ल। मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद। बाई। अब गएको ल, छोरा उठ्यो होला। ल, सुवासना गएको। अब सुवासनाले।
यो यत्रो खाइसक्यो। आफै। एक्लै एक्लै खाइसक्यो, एक्लै।
अब सुतिसक्नु भयो। ओ, लु।
लु, जाऊ।
काकी गएको ल। अब चाहिँ हामी घर जाँदैछौँ खाएर।
म साथी दिँदैछु, पुऱ्याउनु जाँदैछु।
त फेरि पछाडि भाग्लास् नि सेतुपे, म त फेरि तँलाई त फेरि
के को? डुडु कुदो हाल्दा म त रुनुपर्छ आमा।
त्यो कुद्नु सक्दैन अनि नि।
कुद्नै खोज्छु।
यो माइला दाइसँग हिँड्यो भने चाहिँ छोडेर कुद्छ क्या।
त्यही भएर मलाई हिँड्नु मन लाग्दैन त्यस्तो छोडेर कुकुरसँग। आयो है भन्दा हिँड्छु।
रुन्छ कि भन्नुहुन्छ नि त दाइ।
अँ।
त्यस्तै गर्नुहुन्छ।
जहिले पनि।
रोटे रोटे ए रोटे पिङ लगाइदिएको रुन्छ।
रुएन अनि। रुएन, थुक्का मेरो पैसा मात्रै गयो।
के गर्नुहुन्छ माइला दाइ पनि।
आया।